जय मसीह। मेरो नाम दोर्जी लोमी अनि मेरो घर चाहिँ म जन्मेको घर चाहिँ सङ्खुवासभा जिल्लाको चेपुवा भन्ने पोटखोलामा चाहिँ मेरो जन्म भएको हो। अनि म जन्मेको चाहिँ बुद्धिस्ट परिवारमा हो। अनि मैले परमेश्वरलाई पाउनुभन्दा अगाडिको जीवन जस्तै अब त्यस्तोमा हुर्केको कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ क्रिस्चियन भनेपछि साह्रो रिस उठ्थ्यो। अनि क्रिस्चियन भनेपछि चाहिँ साह्रो रिस उठ्थ्यो। तर त्यता पढ्दै गर्दा साथीहरू थियो, क्रिस्चियन साथीहरू थियो, आफन्तहरू थियो, उहाँले सधैँ सुनाउनुहुन्थ्यो क्रिस्टको बारेमा। अनि त्यो सुनाउँदै गर्दाखेरि मैले जहिले प्रश्न सोध्ने चाहिँ उहाँसँग चाहिँ येशू उहाँले जिउँदो हुनुहुन्छ भन्ने कुरा सुनाउनुहुन्थ्यो। अनि त्यतिखेर मैले उहाँसँग प्रश्न गर्ने चाहिँ येशू जिउँदो हुनुहुन्छ भने मलाई एकचोटि देखाइदिनुहोस् भन्ने चाहिँ मेरो प्रश्न हुन्थ्यो। अनि त्यसको उत्तर नपाएपछि चाहिँ उहाँ चुप लागेर बस्नुहुन्थ्यो। अनि त्यसरी बित्दै गर्दाखेरि मैले येशूको बारेमा धेरैचोटि त्यसरी सुन्दै गर्दाखेरि अनि पछि जीवनमा धेरै समस्याहरू आउन थाले, शरीरमा शारीरिक अस्वस्थताहरू आउन थाले। अनि त्यसपछि चाहिँ धेरैचोटि मेरो स्वास्थ्यको उपचारका लागि आमा बुवाले धेरैचोटि लामाकोमा पुऱ्याउनु भयो। अनि किनकि बुद्धिस्ट ब्याकग्राउन्ड भएकोले लामा चाहिँ हाम्रो सबभन्दा पहिलो प्राथमिकता हुन्थ्यो। अनि लामासँग बसियो अनि सबै उपचारहरू लामाले गर्ने सक्नेहरू सबै गर्नुभयो। अनि त्यसपछि झन् अलिकति सानो आश थियो त्यो लामाले अब यो मेरो स्वास्थ्य अस्वस्थतालाई पुनः स्वस्थता फेरि पहिला जस्तै बनाउँछ भन्ने सानो आशा थियो, जुन मैले मेरो मनमा बुनेको थिएँ। तर त्यो आशा पछि सोचेको भन्दा फरक भएपछि झन् स्वास्थ्यमा अस्वस्थता झन् पहिलाभन्दा नराम्रो हुन थालेपछि चाहिँ अब जीवन यति नै रहेछ भन्ने चाहिँ मैले सम्झेको थिएँ। अनि त्यसपछि अब बाँच्नुको अर्थ छैन भन्ने कुरातिर चाहिँ पुगेँ म जब। अनि त्यसपछि मेरो कारणले गर्दा साथै घर परिवारमा आर्थिक कारणले गर्दाखेरि झन् झन् धेरै गाह्रो हुँदै गयो। अनि त्यसपछि मैले अब चाहिँ मेरो चाहिँ यति नै रहेछ भन्ने चाहिँ मैले निर्णय गरेँ। अब म चाहिँ अब लामाले नसक्ने भएपछि अब चाहिँ केही उपाय थिएन हुनाले। अनि त्यसपछि समय बित्दै गयो। अनि पछि चाहिँ मेरो एकजना मामा हुनुहुन्थ्यो। अनि उहाँ मामाको पनि साथीको समस्या मेरो जस्तै थियो स्वास्थ्यको चाहिँ। अनि त्यसपछि उहाँले भन्नुभयो डाक्टरसँग भेट्नुहोस् भन्ने सल्लाह दिनुभयो। त्यतिखेर चाहिँ अलिकति फेरि एउटा आशा आयो फेरि पहिलाको जस्तै हो, अब लामा नभए पनि डक्टर रहेछ जस। अनि त्यसपछि लामा छोडेर चाहिँ डक्टरकोमा गएर एउटा ठुलो आशा लिएर गयो डक्टर, अब चाहिँ मेरो जीवनमा परिवर्तन आउँछ, पहिला जस्तै म फेरि स्वस्थ हुन्छु भन्ने कुरा चाहिँ लिएर गएको थिएँ। अनि जुन चाहिँ त्यो अनुसारकै रिपोर्टहरू आयो, जस राम्रो छ, सबै ठिक छ भन्ने कुराहरू। अनि त्यसपछि चाहिँ ममा फेरि एउटा उत्साह आएको थियो, ताकि फेरि म पहिला जस्तै मैले जे सोचेको थिएँ अथवा कल्पना गरेको थिएँ म पछि म यस्तो बन्छु त्यस्तो बन्छु भन्ने कुराहरू त्यसपछि पनि राम्रो हुँदै गयो। तर अचानक फेरि त्यही समस्या दोहोरियो फेरि, जसले गर्दा चाहिँ अब चाहिँ मेरो जीवन चाहिँ अब यति नै हो भन्ने कुरा चाहिँ मैले भित्र निर्णय गरेँ। अब यसपछि चाहिँ अब मैले लामाले गर्ने गरेँ, डक्टरले गर्ने गरेँ, अब जिन्दगी चाहिँ यति नै रहेछ भन्ने कुरामा चाहिँ आफैभित्र चाहिँ निर्णय गरेँ। अब मेरो कि त म ढिलो चाँडो म मर्ने नै हो भन्ने कुरामा चाहिँ म निश्चित भएर चाहिँ त्यो आफ्नै स्वास्थ्यको त्यो परिस्थितिसँग चाहिँ आफू लड्दै गएँ। अनि कारणवश त्यसपछि बिस्तारै बिस्तारै मेरो अगाडि आमा बुवाको अनुहार एकदमै हँसिलो हुन्थ्यो। तर जब एक दिन मैले मध्यराततिर आमा रोएको सुने, त्यसपछि त्यसले चाहिँ कता कता धेरै आफूमा चाहिँ धक्का पर्यो। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ बरु यसरी बाँच्नुभन्दा त आत्महत्या गरेर मर्नु ठिक जस्तो लागेको थियो कहिलेकाहीँ चाहिँ। धेरैचोटि त्यसमा चाहिँ मेरो धेरै मनन गर्थेँ, म कसरी मर्ने त भन्ने कुरा धेरै सोच्थेँ। अनि तर कारणवश त्यो कुरा हुन सकेन। अनि त्यसपछि चाहिँ आफू अब पढ्नका लागि अब 11-12तिर पढ्नका लागि चाहिँ सदरमुकामतिर एसएलसी, त्यतिखेर एसएलसी दिन सदरमुकामतिर झरेको थियो। अनि त्यसपछि पनि 11मा त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ एकजना दिदीले भन्नुभएको थियो, येशूलाई विश्वास गर्नुहोस्, त्यसपछि तपाईँको स्वास्थ्यको सबै समस्याहरू चाहिँ समाधान चाहिँ उहाँमा छ भन्ने कुरा बताउनु भयो। अनि आफूलाई येशू बारेमा मन पहिलादेखि पर्दैन थियो, तर पनि जस उहाँको भनाइलाई स्वीकारेर त्यस उहाँको भनाइलाई इन्कार गर्न नसकेको कारणले उहाँसँग म चाहिँ चर्चतिर जान थालेँ त्यहाँदेखि चाहिँ। अनि चर्चतिर जान थालेपछि त्यहाँनिर भेटी उठाउँथ्यो। अनि सबै त्यो कार्यविधि चर्चमा गर्ने सबै कार्यविधिहरू उहाँले गर्नुभयो। अनि प्रार्थना अन्तिममा चाहिँ मलाई प्रार्थना गरिदिनु भयो। अनि त्यसरी नै म जान थालेको थिएँ चर्च चाहिँ। अनि त्यसपछि चाहिँ जब 2012तिर चाहिँ जब काठमाडौँमा एउटा सेमिनारमा मेरो नाम पनि त्यो दिदीले लेखेर पठाउनु भएको थियो। पहिलोचोटि काठमाडौँ आउने त्यो मौका पनि त्यसरी जुरेको थियो। अनि जुन सेमिनारमा आउँदाखेरि चाहिँ अनि मैले त्यहाँनिर चाहिँ विशेष गरी त्यहाँनिर चाहिँ परमेश्वरसँगको भेट चाहिँ मेरो त्यहाँनिर भएको। अनि परमेश्वर कस्तो हुनु उहाँले जस मैले यति चाहिँ मेरो मनमा निर्णय गरेको थिएँ कि त्यो काठमाडौँ आउनु अगाडि चाहिँ पर अब म निको हुन्छु, तर निको भएपछि म फेरि बुद्धिस्टमा फर्किन्छु भन्ने कुरा चाहिँ मैले आफैले निर्णय गरेको थिएँ। तर जुन त्यो सेमिनारमा भेट्दाखेरि जुन वक्ताले पढाउनु भयो 3-4 दिन, अनि पढाएपछि अन्तिमको सेसनमा चाहिँ मैले त्यो वक्तासँग बसेर प्रश्न गरेँ उहाँसँग। अनि उहाँलाई मैले त्यही प्रश्न गरेँ जुन मैले बेला बेला त्यो स्कुल लेभलमा मैले त्यो मेरो आफन्तलाई सोध्ने गर्थेँ। अनि उहाँलाई पनि मैले त्यही वक्तालाई त्यही प्रश्न गरेँ जुन येशू जीवित हुनुहुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ, तर जीवित परमेश्वर येशूलाई देखाउनु भयो भने चाहिँ म विश्वास गर्छु उहाँलाई भने। अनि उहाँले त्यतिखेर एउटा प्रश्न चाहिँ मलाई राख्नुभयो जुन चाहिँ अलिकति अनौठो लाग्यो म आफैलाई। अनि त्यसपछि त्यही प्रश्न उहाँले जुन भन्नुभयो, यदि तपाईँ हावा छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ भनेर पहिलो प्रश्न मलाई राख्नुभयो। अनि मैले भने म विश्वास गर्छु। अनि उहाँले भन्नुभयो त्यो हावालाई मलाई एकचोटि देखाइदिनुहोस् भन्नुभयो। अनि त्यो त्यहाँबाट चाहिँ अनि मैले उहाँलाई उत्तर दिएँ, जस तपाईँ हावा तपाईँलाई बहेको थाहा हुन्छ, तपाईँलाई हावा बहकिँदाखेरि हावा चल्दाखेरि तपाईँले त्यो रुखहरूलाई हेर्नुहोस्, पातहरूलाई हेर्नुहोस्, तपाईँ त्यो हल्लिएको देखिन्छ। तपाईँले हावा तपाईँको अनुहारमा लाग्दाखेरि तपाईँले चिसो महसुस गर्नुहुन्छ। त्यो यावत कुराहरू मैले उहाँलाई व्याख्या गरेर भनेँ। तर त्यसपछि चाहिँ उहाँले मलाई भन्नुभयो, तपाईँले येशूलाई हुनुहुन्छ भनेर विश्वास गर्नुभयो भने तपाईँले येशूलाई महसुस गर्न सक्नुहुन्छ भन्ने कुरा उहाँले बताउनु भयो। अनि त्यसले चाहिँ त्यहाँनिर चाहिँ कहीँ कतै जस मैले ओहो मैले यदि विश्वास गरेँ भने चाहिँ मैले उहाँलाई महसुस गर्न पनि सक्ने रहेछ भन्ने कुरा चाहिँ त्यतिखेर चाहिँ उहाँले प्रश्न गर्नुभयो। त्यसपछि त्यहाँदेखि चाहिँ उहाँले यस त्यो अनन्त जीवनको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ उहाँले मलाई व्याख्या गर्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो, जस जीवन तपाईँ त्यो रोगले ग्रसित भएर मर्नुहोस् या तपाईँ पछि बुढो भएर मर्नुहोस्, तपाईँ तर मर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले निश्चितता त्यो कुरा बताउनु भयो। त्यसपछि मरेपछि त के भन्ने कुरा चाहिँ त्यहाँदेखि चाहिँ उहाँले त्यसलाई राम्रोसँग बुझाउनु भयो। अनि जसले गर्दाखेरि चाहिँ मैले त्यो दिनदेखि चाहिँ मैले भित्र मनमा चाहिँ निर्णय गरेँ कि म येशूलाई विश्वास गर्छु भनेर। अनि त्यही दिन थियो जस म ताई त्यो रोगले ग्रसित भएर मरुन् या बुढो भएर मरुन्, जस एक दिन त म मर्ने रहेछ। तर मैले मेन पाएको चाहिँ मैले मरेपछिको जीवन मैले कहाँ पुऱ्याउने भन्ने चाहिँ मेरो हातमा रहेछ भन्ने कुरा चाहिँ मैले जुन दिन उहाँले त्यो वक्ताले राम्रोसँग बुझाउनु भयो त्यही दिन चाहिँ मैले निर्णय गरेँ आफैले। जुन मैले पहिला जुन अर्को निर्णय लिएर आएको थिएँ तर त्यसको ठिक उल्टो निर्णय चाहिँ मैले त्यहाँनिर गरेँ। अनि त्यसपछि मलाई किन किन त्यो दिन त्यो निर्णय लिएको भोलिपल्टदेखि चाहिँ मैले यहाँको हाम्रो पास्टर हुनुहुन्छ, पास्टर ज्याबु लोमी, अनि उहाँसँग बसेर मैले भने म चाहिँ अब आउने दिनहरूमा चाहिँ जस परमेश्वरको सेवा कसरी गर्न सक्छु भनेर उहाँसँग सल्लाह गरेर उहाँलाई मैले भने, जस मेरो 11 को एक्जाम दिनुपर्ने थियो तर उहाँसँग मैले चाहिँ 11 को एक्जाम होइन तर मलाई अर्को एउटा यस्तो ट्रेनिङहरू ताकि यस्तो ट्रेनिङमा पठाउनुहोस् जहाँ चाहिँ मैले येशूको बारेमा बुझ्न सकौँ भने। त्यसपछि उहाँले त्यसलाई सहर्ष स्वीकार्नुभयो। साथै उहाँले मलाई सल्लाह दिनुभयो पहिला तपाईँको इक्जाम दिनुहोस् भनेर। अनि त्यसरी नै मैले येशूलाई जुन दिनदेखि मैले विश्वास गरेँ त्यसपछि चाहिँ मेरो मनमा जुन त्यो पहिला जुन एउटा अशान्ति थियो त्यसमा परमेश्वरले शान्ति त्यतिखेर मैले महसुस गर्न पाएँ। त्यस परमेश्वरबाटको शान्ति, मेरो जीवनको अर्थ के हो भन्ने कुरा चाहिँ त्यहाँदेखि मैले बुझ्न थालेँ। म यहाँ हुनुको अर्थ के हो भन्ने कुरा चाहिँ मैले त्यहाँदेखि चाहिँ बुझ्दै गएँ। अनि त्यसरी नै चल्दै गयो। अनि पछि चाहिँ मेरो स्वास्थ्यमा त्यही औषधि थियो जुन पहिला मैले लिएको थिएँ, त्यही औषधिले पछि कार्य गर्न थाल्नुभयो। अनि त्यो चाहिँ मलाई अचम्म लाग्यो परमेश्वरले। अनि त्यसपछि मलाई पास्टर बाले भन्नुभयो, परमेश्वरले तपाईँलाई औषधिद्वारा अनि तपाईँ परमेश्वरले कार्य गर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि त्यसरी नै यो त्यसपछि चाहिँ मेरो जीवनमा मैले पहिला जे गर्न चाहेको थिएँ त्योभन्दा फरक चाहिँ हुन थाल्यो। भन्नाले मलाई पहिला टिचर भन्ने सानोदेखि शिक्षक भन्ने चाहिँ मेरो एकदमै रहर थियो। अनि किनकि गाउँको परिस्थिति त्यतिखेर शिक्षकहरूले मलाई पढाउन पठाउँथ्यो मेरो, अनि त्यो भएको कारणले मलाई त्यहाँ गाउँमा चाहिँ जस असल शिक्षकको खाँचो छ भन्ने कुरा चाहिँ त्यतिखेरदेखि महसुस गर्थेँ म सानो हुँदाखेरिदेखि नै। अनि त्यही भएर मेरो एउटै उद्देश्य हुन्थ्यो जस एउटा असल शिक्षक बनेर गाउँमै पढाउने, अनि अर्को चाहिँ बुवा आमालाई एउटा राम्रो घरमा राख्ने चाहिँ मेरो सानोदेखिको त्यो सपना थियो। अनि तर पछि चाहिँ त्यो शिक्षक बन्ने, अब त्यो शिक्षक नै भएर त पढाउन सकिएन त्यहाँ स्कुलमा, तर पछि परमेश्वरले यसरी चलाउनु भयो जस उहाँको राज्यमा उहाँका परमेश्वरका जनहरूलाई जस आफूलाई सिकाउन, आफूले जे जानेको छ त्यो सिकाउनलाई उहाँले प्रयोग गर्नुभयो। अनि त्यसै गरी जस मैले अहिले चाहिँ DTS भन्ने युद्ध मिसनमा मैले कार्य गर्दैछु। अनि त्यो DTS मा म स्टाफको रूपमा काम गर्दैछु। अनि विशेष गरी म धेरै धन्यवाद छु मेरो चर्चको पास्टर बा, जसले मलाई धेरै सहायता गर्नुभयो। अनि उहाँको छोरा म अहिले उहाँलाई सम्झिन चाहन्छु, सामुएललाई लोमीलाई, उहाँले धेरै क्षेत्रमा मलाई सहायता गर्नुभयो। अनि साथै जे सबै श्रेय चाहिँ मेरो पास्टर बा अनि उहाँको परिवार साथै मण्डली परिवारले धेरै सहायता गर्नुभयो जुन म गाह्रो अप्ठ्यारोमा पर्दाखेरि। अनि त्यही भएको कारणले आज म यहाँसम्म छु। धेरै धेरै धन्यवाद।